नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, शिवरात्रिको दिन यी 15 चिजमध्ये कुनै एक चिज भेट्नुभयो भने चुपचाप घरमा राख्नुहोस्। वास्तवमा हामीले भगवान शिवलाई खुसी बनाउनको लागि, भगवान शिवको कृपा प्राप्त गर्नको लागि धेरै दुःख र सङ्घर्ष गरिरहेका छौँ। हामी हरेक पूजा पाठहरू छोडिरहेका छैनौँ। हामीले चाहिँ शिवरात्रिको समयमा विशेष शिवलाई हामी विशेष पूजा गर्ने गरिरहेका हुन्छौँ। त्यसकारण शिवरात्रिको दिनमा हामीले 15 चिजमध्ये कुनै एक चिज भए पनि घरमा राख्यौँ भने उनी भगवान शिवको कृपा हामीलाई मिल्नेछ। उनी भोले बाबाको कृपाले गर्दा जीवनमा उन्नति, प्रगति र आरोग्यताको हामीले चाहिँ सफलता प्राप्त गर्न सक्छौँ। त्यसकारण यो महत्त्वपूर्ण विषयवस्तु छ। सक्नुहुन्छ यी 15वटा चिजहरू घरमा राख्न सक्नुहुन्छ, घरमा भित्र्याउन सक्नुहुन्छ। सक्नुहुन्न कुनै एक चिज तपाईँले घरमा राख्नुभयो भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ र जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा लिएर उपस्थित भएका छौँ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9805960557 मा यहाँले फोन गर्न सक्नुहुन्छ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, शिवरात्रिको दिनमा कतै यी 15 चिजहरूमध्ये एक चिज भेटे पनि घरमा चुपचाप राख्नुहोस्। यो महत्त्वपूर्ण विषयवस्तु रहेको छ। अब म सरस्वती तपाईँको घरमा राख्नुपर्ने 15वटा चिजहरूको बारेमा चर्चा गर्छु। सबभन्दा पहिलो चिज रहेको छ शिवरात्रिको दिनमा तपाईँले घरमा भित्र्याउनु राख्नुपर्ने भनेको रुद्राक्षको गेडा। तपाईँले रुद्राक्षको गेडा पाउनुभयो भने रुद्राक्षको एउटा गेडा भए पनि शिवरात्रिको दिनमा घरमा राख्नु, भित्र्याउनु तपाईँको लागि शुभ मानिन्छ। किनभने रुद्राक्षमा भगवान शिवको तपाईँको के हुन्छ भन्दा प्रतीकको रूपमा लिन सकिन्छ। त्यसकारण यो दिनमा रुद्राक्ष माला किनेर गलामा लगाउँदा पनि राम्रो हुन्छ, रुद्राक्ष माला घरमा राख्दा पनि राम्रो हुन्छ। रुद्राक्षको गेडा मात्र पाउनुभयो भने पनि तपाईँले घरमा राख्नुभयो भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। भगवान उनै शिवको तपाईँको महिमाको रूपमा चाहिँ हामीले रुद्राक्षलाई लिने गर्छौँ। त्यसै गरी अर्को महत्त्वपूर्ण विषयवस्तु रहेको छ, तपाईँले शिवलिङ्ग अवश्य घरमा राख्नुहोस्। शिवलिङ्ग विभिन्न किसिमका शिवलिङ्गहरू पूजा पसलहरूमा, बजारहरूमा तपाईँले पाउन सक्नुहुन्छ। स्फटिकको शिवलिङ्गहरू पाउन सकिन्छ, मार्बलको शिवलिङ्गहरू पाउन सकिन्छ, धातुको शिवलिङ्गहरू पाउन सक्नुहुन्छ। शिवलिङ्ग घरमा राख्दा आफ्नो हातको हत्केलामा अट्ने खालको शिवलिङ्ग तपाईँले यही लम्बाइ बराबर राख्नुहोला। यानि कि तपाईँले चाहिँ यो शिवलिङ्गहरू घरमा राख्नु पर्यो भने कममा पनि 6 इन्चसम्मको तपाईँले शिवलिङ्गहरू घरमा राख्न सक्नुहुन्छ। त्यसकारण हामीले घरमा दुई वा दुईभन्दा बढी शिवलिङ्गहरू राख्नु हुँदैन, घरमा एउटा मात्र शिवलिङ्ग राख्नु राम्रो मानिन्छ। त्यसकारण हामीले धेरै खाल शिवलिङ्गहरू घरमा राख्नु राम्रो मानिन्न। शिवलिङ्ग कहिलेकाहीँ चाँदीका पनि हामीले बजारहरूमा पाउन सक्छौँ। आफैले सुन पसलमा गएर चाँदीको पनि शिवलिङ्ग बनाउन सक्छौँ। हामी आफू कतिको धनी छौँ, आफ्नो हैसियत के छ त्यो अनुसार, आफ्नो तपाईँले चाहिँ क्षमता गच्छे अनुसार शिवलिङ्गहरू पनि बनाउन सक्नुहुन्छ। कसैले सुनकै बनाएर पनि राख्न सक्नुहोला, कसैले चाँदीको, कसैले फलामको, कसैले तामाको शिवलिङ्ग पनि घरमा राख्न सक्नुहुन्छ। तपाईँले यस्तो खालको चाहिँ शिवलिङ्ग पनि बनाएर राखेको देखिरहेको छु। कसैले स्फटिकको शिवलिङ्गहरू पनि बनाएर राख्नु भएको हुनसक्छ। यद्यपि त्यसै गरी तपाईँले अर्को घरमा राख्नुपर्ने, भित्र्याउनु पर्ने महत्त्वपूर्ण चिज रहेको छ त्रिशूल। त्यसकारण त्रिशूल तपाईँले पाउनुभयो भने शिवरात्रिको दिनमा घरमा राख्नु राम्रो मानिन्छ। किनभने भगवान भोले बाबालाई हामीले खुसी बनाउनु छ। उनी भोले बाबाका महत्त्वपूर्ण चिजहरू, भोले बाबालाई मनपर्ने चिजहरू हामीले घरमा राख्यौँ भने भोले बाबाको कृपा प्राप्त गर्न सक्छौँ। त्यसकारण तामाको त्रिशूलहरू पाउँछ, फलामको त्रिशूलहरू पाउँछ, चाँदीको त्रिशूलहरू पाउँछ। यी त्रिशूलहरू तपाईँले घरमा राख्न सक्नुहुन्छ। त्यसरी डमरू भेटाउनु भयो भने तपाईँले राखिहाल्नुहोला, किनभने डम डम डमरू बजाउने वास्तवमा डमरू आफैमा एउटा राम्रो चिज हो। भगवान भोले बाबालाई मनपर्छ डमरू, त्यसकारण भोले बाबाको बाजा, त्यसकारण यहाँले चाहिँ शिवरात्रिको दिनमा घरमा डमरू अवश्य राख्नुहोला, घरमा डमरू बजाउनुहोला। यो राम्रो र महत्त्वपूर्ण चिज हो। त्यसै गरी तपाईँले बेलको पात 3वटा पातहरू हुन्छन्। बेलको पात विशेष गरेर 3वटा पत्ता सँगै भएको बेलको पात हामीले भगवान शिवलाई चढाउनु, शिवरात्रिको दिनमा घरमा भित्र्याउनु, घरमा राख्नु आफैमा शुभ मानिन्छ। त्यसकारण 3वटा बेलका फलहरू, बेलका पातहरू तपाईँले घरमा राख्न सक्नुहुन्छ। बेलको फल पाउनुभयो भने पनि फल ल्याएर तपाईँले राख्न सक्नुहुन्छ। शिवरात्रिको दिनमा 108 बेलपत्र भगवान शिवलाई, भोले बाबालाई अर्पित गर्न पाउनुभयो भने तपाईँमा सौभाग्य, सुख, शान्ति र समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण नाग नागिनको जोडी पाउनुभयो भने नाग नागिनको जोडी पनि तपाईँले चाहिँ शिवरात्रिको दिनमा घरमा राख्न सक्नुहुन्छ। आफैमा शुभ र राम्रो मानिन्छ। नाग नागिनको जोडी तपाईँले घरमा राख्नु शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। शिवरात्रिको दिनमा घरमा तपाईँले चन्द्रमाको प्रतिमाहरू राख्नुभयो भने शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। अवश्य तपाईँले नागको चन्द्रमाको प्रतिमा शिवरात्रिको समय पारेर तपाईँले घरमा राख्न सक्नुहुन्छ। त्यसैगरी शिवरात्रिको दिनै पारेर मोतीको मालाहरू लगाउनु, मोतीको मालाहरू घरमा राख्नु आफैमा शुभ र राम्रो रहन सक्ने भयो। त्यसैगरी भगवान शिवको मूर्ति तपाईँले राख्न सक्नुहुन्छ। मूर्ति पनि विभिन्न किसिमका रहेका छन्। माटाका मूर्तिहरू छन्, धातुका मूर्तिहरू रहेका छन्। त्यसकारण भगवान शिवका मूर्तिहरू तपाईँले 12 इन्च उचाइ बराबरको शिवका मूर्तिहरू, त्योभन्दा तल 12 इन्चभन्दा ठुलो हामीले मूर्तिहरू घरमा राख्नु त्यति राम्रो मानिन्न। हामीले शिवको मूर्तिहरू राख्न सक्छौँ। त्यसैगरी शिवको फोटोहरू हामीले घरमा राख्दा शुभ र राम्रो हुन्छ। शिवको फोटोहरू हामीले राख्न सक्छौँ। त्यसैगरी हामीले घरमा यो दिनमा विशेष गरेर अलिकति भाङ पायौँ भने भगवान शिवको नाममा, भोले बाबाको नाममा भाङ हामीले चढाइदिने राखिदियौँ भने पनि शुभ रहन्छ। कहीँ कतै हामीले धतुरो पायौँ भने पनि धतुरो हामीले चाहिँ भगवान शिवको नाममा घरमा राख्नु, भगवान शिव भोले बाबालाई चढाइदिनु राम्रो हुन्छ। त्यसैगरी यो दिनमा हामीले बेलको बोटमा गएर दीप प्रज्वलन गर्न सक्यौँ भने पनि शुभ रहन्छ। हामीले बेलको बोट पायौँ भने पनि घरमा हामीले गमलामा सजाउन सक्छौँ, आफ्नो बगैँचाहरूमा हामीले बेलको बोटहरू रोपिदिन सक्छौँ। यो महत्त्वपूर्ण कुरा हो। यद्यपि हामी बेलको बोटमा गएर दीप प्रज्वलन गर्न सक्यौँ भने, हामीले दीपदान गर्न सक्यौँ भने पनि भगवान भोले बाबाको कृपा प्राप्त गर्न सक्छौँ र सुख र शान्ति समृद्धि कायम गर्न सक्छौँ, उनै शिवको कृपा प्राप्त गर्न सक्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु हो। आदरणीय दर्शकहरू, आज हामीले तपाईँको माझमा शिवरात्रिको दिनमा यी 15 चिजहरू अवश्य राख्नुहोस्, तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु जानकारी दियौँ। अवश्य हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557 मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।